नमस्ते सबैलाई। आज भने म मेरो घरदेखि भिडियो स्टार्ट गरिरहेको छु। आज हामी निकै नै रमाइलो ठाउँतिर भन्नुपर्दा पनि मन्दिरतिर जाँदैछौँ। विभिन्न मन्दिरहरूमा ढोडबराई, छाब्दि बराई, अकला, अनि यहाँ तल झरौटा शिव पञ्चायन मन्दिर, अनि त्यसपछि गाछेपानी शुक्लाण्डकी चिवनधाम गरेर ढोडबरा आउँदै बल्ल हाम्रो आजको पूजापाठको कार्यक्रम सकिएर हामी घर फर्किनेछौँ। म सबै देखाउनेछु तपाईँहरूलाई। म चाहिँ हाम्रो घरबाट स्टार्ट गरिरहेको छु। मेरो हुलिया हेर्नुहोस्, यहाँ एकदम यहाँ त चितवनभन्दा पनि जाडो हुने रहेछ, तुसारो पर्ने रहेछ, त्यही कारण नै म यस्तो भएको छु। मेरो हुलिया त यस्तो छ, मेरो हुलिया त गजब छ, यस्तो छ मेरो हुलिया। हेर्नुहोस् हाम्रो घरदेखि स्टार्ट गरिरहेको छ आज मैले भिडियो है त। अब चाहिँ हामी एकैचोटि कहाँ पुगेपछि देखाउँछौँ भनेपछि दमौली पुगेपछि, छाब्दि बराह जाने बाटोतिर पुगेपछि बल्ल म देखाउने छु है त। बाई बाई त्यहाँसम्मलाई। ल हेर्नुहोस्, हाम्रो भएको याद आयो क्या मलाई ठ्याक्कै, त्यही भएर मैले हलाइदिएँ। हामी चाहिँ छाब्दि बराह जाने ठ्याक्क बिच भागमा छौँ। अनि यहाँ पिसाब फेर्नलाई यसो रोकेको, त्यही बेला यहाँ बुवालाई देखेँ मैले, घाँसको भारी लिएर आउनु भएको रहेछ। यो जाडोमा हेर्नुहोस् त, हामीलाई यहाँ हिँड्दा जाडो भयो, उहाँले घाँस काटेर त्यत्रो भारी बोकेर कोही कोही आउनुभयो। जय होस् बुवाको। ल हामी चाहिँ ढोडबराई छाब्दी बराईको निकै नजिक आइपुगेका छौँ। यहाँ पूजा सामग्रीहरू यहीँदेखि नै राख्ने रहेछ। सबैले यहाँ गाडी देख्यो, उयो के भन्छ अरे सुर्खेतको जस्तो पारेर चाहिँ यहाँ आउनु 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 भन्ने छैन, कार गइरहेछ अगाडि भन्ने यस्तो रहेछ। सामग्रीका लिए बिचरा 200-300 को सामग्रीका लिए यता आऊ र उता आऊ, अब के छ यो जिन्दगानीमा यसो। ओ उहाँ राख्नु पाइयो बाइक स्कुटीको पार्किङ तल रहेछ। जहाँ सामग्री किनिन्छ त्यहाँ अवश्य पनि पार्किङ गर्न पाइन्छ क्या, त्यो भएको भएर हिँडौँ। उहाँ राख्ने भनिरहेको छन्, लास्टसँग राखौँ ल, केही छैन, उहाँ राख्ने जग्गा छ। हो त्यो एक ठाउँमा छिराउला। हामी चाहिँ आइसकेका छौँ। अब चाहिँ यो सामग्रीहरू लिएर जान्छौँ है त। ढोडबराई छाब्दी बराईको लागि मलाई खालि ढोडबराई भन्न आउँछ। हामी चाहिँ छाब्दी बराई जाँदैछौँ। छाब्दी बराई मन्दिर प्रवेशद्वार भनेको छ, तर लाइन धेरै भएको भएर यतापट्टिबाट जानुपर्ने अवस्था छ आज चाहिँ। हेर्नुहोस् यो लाइन कहिले पार हुने हो, गाह्रो पो छ त।
अन्त पछाडि लाइन फेरि त्यो खासै गनिन्न है हामीले।
जय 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 छाब्दी बराई जय जय छाब्दी बराई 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 माइकी जय जय छाब्दी बराई माइकी जय।
दर्शन गरेर हामी फर्किने क्रममा छौँ। अब सायद फर्कि पनि सकेका छौँ भन्नुपर्छ। हाम्रो यहाँ धुप बाटैमा खस्यो, हामीले धुप बाल्न पनि पाएनौँ। र पनि भगवान्को लागि आएका थियौँ, दर्शन गऱ्यौँ, यसैमा खुसी छौँ। जय छाब्दि बराही माई, रक्षा गर सबैको।
धेरै आउने काले।
छाब्दी बराही माईको गेट म अब चाहिँ निस्किन लागेको छु, हेर्नु होला। छाब्दी बराहीले सबैको रक्षा गर्छन्। अब हामी सरासर जानुपर्ने हुन्छ। बाई बाई छाब्दी बराही माता कि जय। हामी चाहिँ अक्कलामा आइसकेका छौँ। अब चाहिँ अक्कला दर्शन गर्छौँ। पछाडि हामी जान्छौँ फेरि बन्सीनाथ गाछेपानी हुँदै।
ल्याएको थिइनस्? ल्याएको छैन। आएको थिइनस् के? अघि नै हो कि ल्याएको त? मलाई त सामान दिइदिनुहोस् है। हुन्छ। छिटो त। ल्याएको कि ल्याएको थिइनँ थाहा छैन के। ल्याएको थिइनस् कि तैँले? अनि किताब खोल्ने बेलामा।
झरौटाको शुक्लागण्डकी च्यवनधाम। यो शुक्लागण्डकी होइन, यो शिव पञ्चाङ्ग मन्दिर भन्छ यसलाई। शिवको 5वटा मन्दिरहरू छन् यहाँ। यहाँ पनि दर्शन गरेर सकिएको छ। अब हामी गाछेपानी जान्छौँ है त। यो चाहिँ झरौटा शिव पञ्चाङ्ग मन्दिर। शुक्लागण्डकी च्यवनधामबाट 108 शिवलिङ्ग लिएर छु म। यो त माछा पोखरी, पहिला चाहिँ पापकुण्ड भनेर बनाएको थियो, अहिले फेरि माछा पोखरी बनाइरहेको रहेछन्। अहिले चाहिँ यहाँ पूजा गर्ने, यहाँ नुहाउने भनेर बनायो। उहाँ चाहिँ 108 धारा छ, म देखाउँछु हेर्नु है त। यहाँ चाहिँ 108 जलधारा बनाइएको छ। यो चाहिँ मुक्तिनाथ च्यवनधाम भनेर मुक्तिनाथको जल ल्याएर यहाँ राखिएको भनेर यो मन्दिर स्थापना गरिएको हो। यसको लागि मैले पनि केही रकमहरू सहयोग गरेको छु। गर्व लाग्छ मलाई, धेरै नै पहिला गरेको थिएँ मैले। यहाँ चाहिँ परिवर्तन त रहेछ, तर सरसफाइ भने केही छैन रहेछ। त्यहाँ नागको मूर्ति छ, सरसफाइ छैन। 108 शिवलिङ्गको लागि पनि मैले केही रकम सहयोग गरेको थिएँ, मन्दिरको लागि पनि मैले गरेकै हो। तर मन्दिर यस्तो अवस्थामा छ, हेर्नुहोस्, यो बनाएदेखि नै यसमा रङरोगन छैन। मन्दिरको आकार छ, रङरोगन छैन, यस्तो बनाइएको छ। भगवानको शक्ति छ, भगवान स्थापना छन्, तर सरसफाइ मर्मत स्याहार सम्हार भन्ने छैन यहाँ। यस्तो छ। यहाँ चाहिँ म देखाइरहेको छु। यो चाहिँ शुक्लागण्डकी च्यवनधाम है। आज हामी शनिबारको दिन पहिला छाब्दि बराई गइयो। त्यहाँ चाहिँ 2 घन्टा 3 घन्टा लामो लाइन पछाडि बल्ल हामी पूजा गऱ्यौँ। त्यस पछाडि हामी अक्कला आयौँ। त्यस पछाडि झरौटा पञ्चायङ मन्दिर, अनि अहिले शुक्लागण्डकी च्यवनधाम। अब हाम्रो यात्रा ढोडबराईतर्फ, अनि बल्ल हाम्रो यात्रा आजको टुङ्गिनेछ, धार्मिक यात्रा टुङ्गिनेछ। अहिलेसम्म मुखमा पानी पनि राखेको छैनौँ भगवानको लागि। जय भोलेनाथ। यहाँ शिवजीको मूर्ति बनाउनु भएको रहेछ। यो चाहिँ कहिले बनाएको दिदी?
किन
यो शिवको मूर्ति
शिव होइन के हो?
कृष्ण हुन्? कसले भन्यो कृष्ण?
ले त शिव थियो हुन त के हो नि?
कसले भन्यो? यो मूर्ति शिवका हुन्, कृष्णका होइनन्। कृष्णको त मुरली लिएको हुन्छ कि नि खै? तपाईँ सोध्नु होला, यी शिवजी हुन्, कृष्ण होइनन्।
शिव हुन्छ होइन, कोही कोही मुरली लेखन हुन्छ नि, कोही यस्तो हुन्छ नि।
होइन होइन होइन, कहिल्यै नझुकिनु। घाँटीमा नाकको माला छ।
कृष्ण पनि हुन्छ नाच त
होइन होइन, बाघको वाहनमाथि चढ्नु भएको छ, त्रिशूल छ, डमरू छ, सबै कृष्णजी होइनन्, शिवजी, एकदम परिपक्व शिवजी।
शिवाजी नै हो।
तपाईँ नझुकिनु होला है त। शिवजीको मूर्ति होइन होइन, शिवजीको मूर्ति हुन्छ।
म कृष्ण बनाएको थिएँ एउटा।
उहाँ चाहिँ शिवजीको मूर्ति स्थापना गर्नुभएको छ। दिदी चाहिँ कृष्णजी भन्दै हुनुहुन्थ्यो, बिचरा थाहै रहन्छ शिवजीको मूर्तिलाई कृष्ण बनाइरहनु भएको, के भन्ने। अब चाहिँ म यो भिडियो अब एकैचोटि हजुरहरूलाई ढोडबराई गएपछि मात्र देखाउने छु। बाई बाई सबैजनालाई। ढोडबराई मन्दिर आइसकेका छौँ हामी चाहिँ। पूजाको सामग्री यहाँ रहेको छ। जय ढोडबराई माता, जय ढोडबराई माता। सबै ठाउँको दर्शन गरी अब अन्त्यमा ढोडबराई माताको दर्शन पनि गरियो। अब हामी फर्किने क्रममा छौँ। समयले चाहिँ डाँडो काटिसकेको छ, 4:20 भइसकेको छ। 10:20बाट हामी छाब्दीबराईको लाइन बसेको, अहिले ट्याक्कै 4:20 भइसक्यो। हाम्रो धार्मिक यात्रा आजको सकिएको म जानकारी गराउँछु। यहाँ छाब्दीबराईमा पानी आएको हेर्नु रहर थियो। माछालाई उ खुवाउनुपर्छ, नरिवल पनि खुवाउने हो, त्यो काम बाँकी नै छ। नरिवल फुटाएर खुवाउनुपर्छ। माछा टन्नै छन् यहाँ। यो पानी एकैछिनमा भुलुक्क आउँछ, ठुलो माछा पनि आउँछ। त्यो देख्यो भने पूजा गरेको सफल हुन्छ भन्छन्। यहाँको भनाइ चाहिँ यो छ, नदेखि गइयो भने त फल प्राप्त हुँदैन भन्ने भनाइ छ। हेरौँ, एकैछिन प्रतीक्षा गरौँ।
ढोडबराईलाई पनि बाई बाई भन्नुपर्छ अब है त। नमस्ते सबैलाई। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। आजको निकै धार्मिक यात्रा निकै रमाइलो छ, नछुटाइ हेर्नुहोला। हजुरहरूले भिडियो मार्फत भए पनि भगवानको दर्शन गर्नुहोला। शुभ सन्ध्या। Bye bye Dhodbarai, bye bye.
ल किस्ता 20,000 अहिले पनि 30,000 एक गतेसम्म।